मम्मीले लेख्नु भयो। अब मलाई टक्क मैले भनेको कुरा पाउँछु। Yes! So hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज, आज चाहिँ युपिसी क्लास, आज युपिसी क्लास नगइकन आज म फिल्म हेर्न जाँदैछु। सो हाम्रो राम श्याम कि राजा साहब समथिङ प्रभासको फिल्म आएको छ नि त। अनि सो टक्क उहाँको फिल्म हेर्न जानु लाग्यो। अब टक्क दाँत माझ मुख सुक्दो मन त्यसपछि हामी गइहालौँ ल। अहिले घरबाट निस्किसकेँ। अब टक्क म त्यता हलमा पुगेपछि तपाईँसँग भेट्छु है त ल। मैले चाहिँ कस्तो अगाडि नै खिच्न बिर्सेँ, अहिले चाहिँ इन्टरभल भइसक्यो होइन, हेर्न सक्नुहुन्छ यहाँ टक्क। अब मुभी हेरौँ कस्तो कस्तो, म तपाईँलाई मुभीको रिभ्यू चाहिँ दिन्छु अहिले होइन। सो अहिले चाहिँ इन्टरभल छ, मुभी टक्कै हेरौँ ल।
किसे, किसे, किसने किसको मार डाला? दादा आराम से बैठ के किसी का गला काट रहे थे ऐसे ऐसे।
म चाहिँ यहाँ फिल्म हेरेर आइसकेँ अनि म त एकदम रेकमेन्ड गर्छु फिल्म हेर्न जानु भनेर होइन। अनि एउटा अङ्कलले त यस्तो फिल्म त घरैमा हेरे भइहाल्यो नि, एकदम एज्ड अङ्कल आउनु भएको थियो कि होइन। म तपाईँलाई घर गएर रिभ्यू दिने भाइ छ। ओ टक्कै एकछिन जाऊँ, यता पानीपुरी पनि खान्छु होला। सो मेरो यहाँ पानीपुरी पनि आइसक्यो, टक्क खाइहाल्नु। हेर्नु आज त बसहरू यस्तो प्याक छ कि कुरै छोड्नु होइन, एउटा बस खाली पाएन कि मैले त सिटै त्यस्तो खाली पाएन। बल्ल आयो क्या यार, ओ बल्ल आयो यार खाली बस। अब यसमै जान्छु म। खाली बस आएन, खाली बस आएन भन्दै थिएँ गाइस, हेर्नु त यहाँ टोटल्ली पुरै खाली बस आइपुगेको रहेछ। हेर्नु न पछाडि पनि हेर्न सक्नुहुन्छ केही पनि छैन। घर आउँदै थिएँ हेर्नु न, ट्रायम्फ बाइक बवाल लाग्छ यार यो बाइकमा हेर्नु त, दामी छ नि। सो अब म चाहिँ यहाँ घर पुग्न पुग्न लागिसकेँ। टक्क घर पुगेपछि म तपाईँलाई भेट्छु है त ल। सो म चाहिँ यहाँ अहिले घर आइसकेँ होइन। अनि यहाँ मैले एउटा ब्याम्बो रोल पनि लिएर आएको छु। टक्क ब्याम्बो रोल खाम बसौँ अनि नुहाउनु पनि छ, प्लस मेरो एउटा टी सर्ट पनि धुनु छ। ए अँ, मैले तपाईँलाई फिल्म कस्तो भयो कस्तो थियो भनेर भन्नै बिर्सेँ होइन गाइज। फिल्म गाइज कसम अब कस्तो नराम्रो कुरा के भन्ने फिल्मको बारेमा अब, तर रियलमै भन्दाखेरि चाहिँ गाइज भिएफएक्सहरू जुन छ नि त्यो अलिकति ठिक थिएन होइन। अनि अर्को कुरा भनेको चाहिँ स्टोरी पनि खोइ मैले मुभीमा ध्यान नदिया हो कि मैले नबुझ्या हो कि मुभीले चाहिँ बुझाउन नखोज्या हो, स्टोरी पनि त्यस्तो राम्रोसँग बुझिनँ गाइज मैले चाहिँ है। म चाहिँ खासै ठिक लागेन मुभी चाहिँ। अब आयो टक्क खाम बसौँ त्यही होला। मुभीको रिभ्यू चाहिँ यति नै छ गाइज। म चाहिँ नुहाउनु जानु लाग्यो। अनि मेरो यहाँ यो ज्याकेट, यो ट्राउजर अनि यतापट्टि चाहिँ टी सर्ट, कस्तो फोकस नगरेर, सो टी सर्ट धुनु छ, अब टक्क नुहाउन गइहाल्छु म। मम्मीले लेख्नु भयो, अब मलाई टक्क मैले भनेको कुरा पाउँछु। यस! म चाहिँ यतापट्टि तल आइसकेँ होइन, भिडियो एडिट गरेको गाइज होइन, फेरि कपिराइट आएर अनि फेरि त्यो निसिङ दाम ना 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 भन्ने गीत हालेको थिएँ मैले होइन, फेरि आधा कट गरेर हालेको छु, फेरि कपिराइट आउँछ कि नै लेसी न त पुरै कट हालिदिन्छु। अनि यहाँ मम्मीले चाहिँ यतापट्टि अस्तिको मुलाको अचार, मम्मी यो मुला अचारमा प्याज लसुन के हाले हुन्छ र? के हुन्न? मुलाको अचार चाहिँ हेर्न सक्नुहुन्छ, दुईवटा बट्टामा यहाँ टक्क सजाएर राखिसक्नु भयो, टक्क खानुपर्छ मिलाएर। अनि त्यसपछि आज चाहिँ गाइस हामीले खाना ला भनेको चाहिँ पनिर चिल्ली बनाएर खान ला हो। अलरेडी पनिरहरू चाहिँ अलरेडी लिएर आइसक्यो। सो मैले त यहाँ देखाउनै बिर्सेछु होइन, यहाँ हाम्रो यहाँ पनिर आलु चाहिँ अनि यतापट्टि यसको सस पनि रेडी हुँदैछ। मम्मीले चाहिँ यतापट्टि हाम्रो रोटी मुछिँदै हुनुहुन्छ। अनि सबिन दाई पनि यहाँ खाने रे, सबिन दाई पनि भेज भइसक्नु भयो नि त, भगवान्ले अब सबैलाई भेज बनाउँदै हुनुहुन्छ। सक्नुहुन्छ हाम्रो घरमा यत्रो हर्लिक्सको बट्टाको घिउ हेर्नु त, ओ my God. अनि हाम्रो यहाँ पनिर चिल्ली चाहिँ हेर्नु त, यस्तो दामी बाक्लो रसिलो भएको कि गाइज होइन। यहाँ रोटी पनि मैले चारवटा बेलिसकेँ। मेरो यहाँ रोटी र यहाँ हेर्नु त पनिर चिल्ली पुरै रेडी भइसक्यो, टक्क खाइहाल, मिठो भए मिठो। सो अहिले चाहिँ म यहाँ माथि रुममा आइसकेँ, मलाई यस्तो निन्द्रा लागिसक्यो, 10 बजिसक्यो। आनन्दले अब भोलि बिहान कति बजीसम्म सुतिन्छ I don't know. टक्क सुतिहालौँ, आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस्। राधे राधे, by by.